नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा हामी डुम्रे बेसीसहर चामे राजमार्गमा सडक विस्तार के कसरी हुँदैछ र यस सडकमा हालसम्म सडकको प्रगति के कति भएको छ भनेर हेर्न गइरहेका छौँ। आउनुहोस् भिडियोमा लाइक गर्दै भिडियोको सुरुवात गरौँ। साथीहरू, डुम्रे बेसीसहर राजमार्गमा हाल सडक विस्तारको काम धमाधम चलिरहेको छ। एकदम साँघुरो सडक खण्डलाई दुई लेनमा परिवर्तन गर्ने हेतुले अहिले दिनौं रूपमा काम भइरहेको छ। करिब 15 मिटर चौडाइ बराबरीको फराकिलो सडक दुवैतर्फ 3.5 मिटरको फराकिलो लेन रहनेछ। यस सडक खण्डको प्रारम्भिक बिन्दु डुम्रे बजार कटेसँगै भन्सार हुँदै खरे चाम्बासम्ममा दुई लेनको फराकिलो एकदम राम्रो पिच गरिएको सडक निर्माण गरिसकिएको छ। यस सडक खण्डमा करिब 8 किलोमिटर सडकमा सडक विस्तारको काम पहिले नै सम्पन्न गरिसकिएको छ र बाँकी खण्डमा यी यसरी सडक विस्तारको काम चलिरहेको छ। यस डुम्रे बेसीसहर चामे राजमार्गको कुल दूरी 103.51 किलोमिटरमा सडक विस्तार एवं सडक स्तर उन्नतिको काम गरिँदै हाल अहिलेसम्म यस सडक खण्डमा 8 किलोमिटर सडकमा दुई लेनको कालोपत्रे गरिएको छ र बाँकी खण्डमा काम भने चलिरहेको छ। साथीहरू, यस राजमार्गमा डुम्रेदेखि बेसी सहरसम्म 15 मिटरको दुई लेनको सडक निर्माण गरिन्छ भने बेसी सहरदेखि चामे पहाडी तथा कडा भूभागमा सिंगल लेन सडकको निर्माण गरिन्छ। अहिले हाल चाम्बासदेखि उदिपुरसम्मको सडक खण्डमा सडक फराकिलो बनाउने, पहाडको भित्ता काट्ने, पहिरो रोकथाम गर्ने, वाल लगाउने, नाला बनाउने, कलभर्ट बनाउने र सडक छेउमा रहेको रुखहरू काट्ने कामहरू भइरहेका छन्। अहिले यहाँनिर दिनौं रूपमा सडक विस्तारको काम चलिरहँदा बेला बेला यो सडक खण्डमा जाम लाग्ने पनि भइरहेको छ। ल हेर्नुहोस् है, अहिलेको सडक खण्डको सडक विस्तार यसरी भइरहेको छ। मैले तपाईहरुलाई यो भिडियोमा यस डुम्रेदेखि बेसी सहरसम्मको सडकमा सडक विस्तार के कसरी भइरहेको छ र अहिलेसम्मको यस सडक खण्डमा भएको सडकको प्रगतिहरू के कति भएका छन् भनेर मैले देखाइरहेको छु। अब सडकको प्रगति त खासै भएको देखिँदैन यहाँनिर। अहिले अब सडक विस्तारको काम धमाधम त चलिरहेको छ। यहाँनिर भित्ता काट्नेदेखि लिएर अब सडकलाई जति चौडाइ चाहिएको छ त्यही अनुरूपले भित्ता काटिँदैछ र वाल लगाइँदैछ र पहिरो रोकथाम गर्ने कामहरू यहाँनिर यो सडक खण्डमा भइरहेका छन्। त्यसको साथसाथै अब ठाउँ ठाउँमा नाला बनाउने र कलभर्टहरू निर्माण गर्ने पनि कामहरू चलिरहेको छ। अब पिच गर्ने कार्य त अझै यहाँनिर यो सडक खण्डमा सम्भव भएको छैन। बिस्तारै अब यी अरू कामहरू गरिँदै गएपछि बिस्तारै पछि पछि पिच पनि हुनेछ। अहिलेको लागि हाल यहाँनिर सडक फराकिलो बनाउने कामदेखि लिएर वाल लगाउने र कलभर्ट बनाउने कामहरू जारी रहेका छन् र पछि यहाँनिर अब 15 मिटर चौडाइ बराबरको पिच गर्ने बेस बनाएर पिच गरिनेछ। अब यो सडक खण्ड विस्तार हुन थालेको त करिब 1 देखि 1.5 वर्ष हुन लागिसकेको छ। अहिलेसम्ममा यस सडक खण्डको प्रगति हेर्दाखेरि डुम्रे बजारदेखि चाम्बासम्म करिब करिब 8 किलोमिटर सडक मात्रै पिच गरेर निर्माण गरिसकेर सञ्चालनमा रहेको छ भने बाँकी खण्डमा भने यो सडक खण्डमा सडक विस्तारको काम चलि नै रहेको छ। अब ठ्याक्क डेट त तोकिएको छैन यो सडक खण्ड कहिलेसम्म सम्पन्न हुने भनेर, तर निरन्तर काम भने भइरहेको छ। अब डेट तोकिएको छैन भनेपछि अब यहाँनिर यो सडक खण्डमा काम गर्न पनि एकदमै गाह्रो रहेको छ, किनकि पहाडी भूभाग हो। अलिकति यहाँनिर पहाडी र कडा भूभाग भएको कारणले गर्दाखेरि सडक विस्तार गर्न अलिक गाह्रो नै छ। सो समय त लाग्ने नै हुन्छ। अब यहाँनिर इक्विपमेन्टहरूको, मेसिनहरूको कमी नै रहेको छ। अब यहाँनिर खासै धेरै स्रोत साधन प्रयोग गरेर सडक निर्माण गरेको चाहिँ देखिँदैन र त्यस्तै यहाँनिर अब धेरै जनशक्तिको प्रयोग पनि गरिएको छैन। अब कहीँ कतै कम जनशक्ति र कम स्रोत साधनको तरिकाले सडक विस्तार गरिँदैछ। सो समय त लाग्छ नै। अब नेपालको सडक विस्तार हो, अहिलेसम्म कुनै पनि सडक खण्ड तोकिएको समयमा निर्माण भएको छैन। यो पनि त्यस्तै हो। अब यो सडक खण्ड निर्माण हुन करिब करिब मेरो विचारमा अब 1.5 वर्ष त भइसक्यो, अझै 4-5 वर्ष चाहिँ लाग्छ है। यो सडक खण्डलाई खण्ड खण्ड गरी सडक विस्तार गरिँदैछ। अब डुम्रेदेखि बेसी सहरसम्म एउटा खण्ड र बेसी सहरदेखि चामेसम्म चाहिँ अर्को खण्ड र त्यो डुम्रेदेखि बेसी सहरसम्मको खण्ड पनि त्यसलाई पाट पाट गरिँदै सडक निर्माणको काम गरिँदैछ भने अर्को पनि बेसी सहरदेखि चामेसम्मको सडक खण्डमा पनि त्यस्तै हो, पाट पाट गरेर सडक निर्माणको काम गरिँदैछ। अब समय त एकदमै लामो लाग्छ नै, तर सडक विस्तारको काम भने दिनहुँ भइरहेको छ। अब नेपालको त सडक विस्तारको कामै त्यस्तै हो होइन। सडक डिभिजन कार्यालयले कहिले पनि तोकिएको समयमा सडक विस्तारको काम सकाएको छैन। सो यस्तै छ अब यहाँनिरको सडक विस्तारको काम। तपाईहरुले यो भिडियो मार्फत देखिरहनु भएको होला। मैले यस भिडियोमा डुम्रेदेखि बेसी सहरसम्मको सडकमा सडक विस्तार के कसरी भएको छ र सडकको प्रगति के कस्तो तरिकाले भइरहेको छ, के कति प्रगति भयो भनेर यो भिडियो मार्फत देखाइरहेको छु। सो तपाईहरुलाई यो मेरो भिडियो के कस्तो लागिरहेको छ। भिडियो मनपर्छ भने भिडियोमा लाइक गर्दै च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। मैले यस्तै यस्तै किसिमको रोड भ्लगहरू, रोड अपडेटहरू र धेरै ठाउँको सडक विस्तारको भिडियोहरू हालिरहेको हुन्छु। सो त्यही कारणले गर्दाखेरि च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। र यो भिडियो हेर्दै गर्दाखेरि यस सडक खण्डमा सडक विस्तार भइरहेको देख्दाखेरि तपाईँको मनमा लागेको प्रतिक्रिया मलाई यस भिडियोको कमेन्ट सेक्सनमा लेख्न नबिर्स्नुहोला र भिडियोलाई अन्तिम समयसम्म हेर्दै गर्नुहोला। धन्यवाद।